हाम्रा युवाहरू कम्प्लेनर होइन, कन्ट्रिब्युटिङ हुनुपर्छ। भविष्यमा हामीलाई कस्ता खालका जनशक्ति चाहिन्छन्? एउटा युवाले देशमा कसरी कन्ट्रिब्युसन गर्न सक्छ? नमस्कार, म केबी डाङ्गी। आज म तपाईँहरूको सामु विकसित नेपालका युवा कसरी बन्न सकिन्छ भन्ने विषयमा छलफल गर्न गइरहेको छु। अहिले सर्वत्र सबैजना कम्प्लेन गरेर बसिरहेको परिस्थिति छ। सबैजनाले देशमा यो भएन, त्यो भएन, यसो हुनुपर्ने, उसो हुनुपर्ने भन्ने जस्ता कम्प्लेनहरू धेरैको मुखबाट सुन्ने गरिन्छ। के कम्प्लेन गर्दैमा हाम्रो देश विकसित बन्न सक्छ त? कम्प्लेनिङ माइन्डसेटबाट हाम्रा युवाहरू के विकसित बन्न सक्लान् त? एउटा कम्प्लेनरले कहिले पनि कन्ट्रिब्युसन गर्न सक्दैन। न त्यसले समाजको लागि योगदान दिन सक्छ, न पर्सनल लाइफको लागि उसले कन्ट्रिब्युसन नै गर्न सक्छ। त्यसैले हाम्रा युवाहरू कम्प्लेनर होइन, कन्ट्रिब्युटिङ हुनुपर्छ। एकपटक चिनिया दार्शनिक लाओत्सेले भन्नुभएको थियो, भविष्यमा हामीलाई कस्ता खालका जनशक्ति चाहिन्छन्, त्यस्तै प्रकारको जनशक्ति निर्माण गर्न आजैबाट बच्चाहरूको दिमागमा त्यो कुरा रोपिदेऊ। एउटा युवाले देशमा कसरी कन्ट्रिब्युसन गर्न सक्छ? कन्ट्रिब्युटर बन्नको लागि अहिलेदेखि नै, एसईईबाट नै, प्लस टूबाट नै अथवा कलेजबाट नै उसले थ्योरी रट्नुभन्दा व्यावहारिक शिक्षामा हामीले ध्यान दिनुपर्छ। व्यावहारिक शिक्षा भन्नाले हार्ड स्किल र सफ्ट स्किलको कुराहरू हुन्छ। सफ्ट स्किलमा जब उसले पब्लिक स्पिकिङ सिक्छ, दशौँ स्थानमा उसले प्रतियोगिता गर्न सक्छ, कन्फिडेन्टली आफ्नो प्रेजेन्ट गर्न सक्छ, नेगोसिएट गर्न सक्छ। यदि उसले हार्ड स्किल सिक्यो भने उसले विदेशबाट डलर कमाउन सक्छ। डलर कमाउने कुरा तपाईँहरूलाई असम्भव लाग्न सक्छ, तर तपाईँले पत्र पत्रिका सुन्नुभएको होला, पढ्नुभएको होला। दुर्गमको एकजना विद्यार्थीले, जसले 12 कक्षा भर्खर पास गरेको थियो, कोडिङ सिक्यो, कोडिङ एप्लिकेसन बनाएर बिक्री गर्यो, उसले 70 लाखभन्दा बढी रकम उसले कमाउन सफल भएको छ। गरे त यो सम्भव छ नि, असम्भव भन्ने कुरा यहाँ छैन। यसको लागि हामीले माहौल क्रिएट गर्न सक्नुपर्दछ। तपाईँ हामी सबै मिलेर यहाँ हामीले माहौल क्रिएट गर्न सक्छौँ। हार्ड स्किल, सफ्ट स्किल मतलब व्यावहारिक शिक्षामा युवाहरूलाई उत्प्रेरित गर्न सक्नुपर्दछ। हिजोको जस्तो डिग्री हेरेर जागिर दिने जमाना अहिले सकिसक्यो। अहिले व्यक्तिको काम हेरेर दाम दिने जमाना आएको छ। के तपाईँ त्यसको लागि भ्यालुएबल हुनुहुन्छ? त्यसैले यहाँ मेरो भनाइ के हो भने, हाम्रो देशलाई विकसित बनाउनु छ भने युवाहरूलाई विकसित बनाउनुपर्छ। उनीहरूको माइन्डसेटबाट विकसित बनाउनुपर्छ, स्किल सेटबाट विकसित बनाउनुपर्छ र टुल सेट अथवा टेक्नोलोजीबाट विकसित बनाउनुपर्छ। यसको लागि पहिला युवाहरूको माइन्डसेट कम्प्लेनर होइन, कन्ट्रिब्युटर माइन्डसेटबाट उनीहरू आउनुपर्छ। थ्योरीको कुरा मात्र होइन, व्यावहारिक शिक्षाको लागि हामीले पहल गर्नुपर्छ र टेक्नोलोजीले सुसज्जित बनाएर युवाहरूलाई हामीले विकसित बनाउने बाटोमा हामीले लान सक्छौँ। मैले यति कुरा राखेँ। म केबी डाङ्गी तपाईँहरूको सामु बिदा चाहन्छु।